नेपाली कंग्रेस अब सरकारको नेतृत्वका लागि पालो कुरिरहेको छ। एमालेसँगको सहमति कार्यान्वयनमा आएको 2 वर्षपछि र कंग्रेस सभापति शेरबहादुर देउवाले चाहेमा जुनसुकै बेला सरकारको नेतृत्व गर्ने परिस्थिति छ। यस्तोमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले एक्जिट पोलिसीको बहस चर्काइदिएपछि देउवालाई तनाव थपिएको छ। महामन्त्री शर्माले प्रधानमन्त्री कतिपटक बन्ने वा राष्ट्रपति कतिपटक बन्ने भन्ने विषयमा कठोर निर्णय लिने बेला आएको दावी गर्दै आफ्नो प्रस्ताव आगामी केन्द्रीय समितिबाट पारित हुने दावी गरिरहेका छन्।
मैले एउटा पोलिसी प्रस्ताव गरेको छु, कुनै पनि राजनैतिक दलले कसैलाई पनि राष्ट्रपति बनाउँदा दुई पटक होइन, यो देशको राष्ट्रपति केवल एक पटक मात्रै बनेर शीतल निवासबाट बडा शीतल शीतल मुद्रामा बिदा भएर जानुपर्छ भनेर। अनि प्रधानमन्त्री बन्दै गर्दा उहाँ चारचोटि बन्नुभयो रे, उहाँ पाँचचोटि बन्नुभयो रे, उहाँ छचोटि बन्नुभयो रे भन्ने खालको अवस्था हाम्रो पुस्तामा अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्नका लागि प्रधानमन्त्री जतिसुकै लोकप्रिय हुन्, जतिसुकै जनताको रुवाबासी चलोस्, तपाईँ फेरि बन्नुपर्छ भनेर जनताले दबाब दिउन्, तर दुई पटक प्रधानमन्त्री भएपछि तीन पटक प्रधानमन्त्री बन्न कसैले पनि पाउनुहुन्न।
विश्वप्रकाशले 2 पटक प्रधानमन्त्री र 1 पटक राष्ट्रपति बन्ने प्रस्ताव अघि सारेपछि देउवालाई रोक्ने प्रस्ताव आएको चर्चा कंग्रेस वृत्तमा छ। तर विश्वप्रकाशले यो विषयलाई संविधानमै संशोधन प्रस्तावको रूपमा ल्याएर राष्ट्रव्यापी बनाउने गरी अघि बढेको संकेत गरिरहेका छन्।
यो पोलिसी अहिले जो प्रस्तावित छ, हामीभित्र काङ्ग्रेसको कार्य समितिमा अलिअलि समस्या भइरहेको छ, विवाद भइरहेको छ। त्यसलाई विवादभन्दा पनि छलफल, साथीहरूको दृष्टिकोण भन्नुहोस्, मलाई लाग्छ त्यो साझा रूपमा सहमतिपूर्वक भोलि काङ्ग्रेसको केन्द्रीय समितिबाट पास हुन्छ। त्यो दृष्टिकोण पार्टीको अहिले बनेर गयो भने त्यसले भोलिको लागि सबै राजनीतिक दललाई त्यसले प्रभाव गर्छ। यदि त्यो अहिले दृष्टिकोण बनेर गएन भने संविधान संशोधनको समयमा उपयुक्त समयमा छलफल गर्ने गरी त्यसलाई फेरि त्यतातर्फ लिएर जाने काम बन्छ नै। यस्ता रूपान्तरणका थुप्रै मुद्दाहरू अब तपाईँ हामीले उठाउन जरुरी छ।
कंग्रेसभित्रको आन्तरिक राजनीतिक उथलपुथल बनिरहेको बेला देउवा पत्नी रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भने अबको प्रधानमन्त्री शेरबहादुर नै भएको ठकुवा सार्वजनिक रूपमै गर्न थालेकी छन्।
म ओलीजीलाई धेरै धेरै, प्रधानमन्त्रीलाई धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले चाहिँ यस्तो एउटा कुरा बताइदिनु भयो जसले चाहिँ एउटा नेपाली जनमानसको एउटा इमेजिनेसन क्याप्चर भएको छ। तर त्यो मेरो लागि भन्नुभएको जस्तो लाग्दैन, उहाँको आफ्नै पार्टीको कोही क्यान्डिडेट हुन पनि सक्छ।
आर्जुले दिल्लीमा भारतीय प्रधानमन्त्री मोदीको सम्मान र स्वागत पाएपछि कतिपयले उनलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरिरहेका छन्। यही छेकोमा सरकारको स्थायित्व खोजिरहेका प्रधानमन्त्री केपी ओलीले पनि सांकेतिक रूपमा महिलालाई प्रधानमन्त्री बनाउन चाहेको भन्दै कंग्रेसमा आगो सल्काइदिएका छन्। आफ्नो कार्यकाल पूरा हुन्जेलसम्म ओलीले परिस्थिति फेर्ने गरी फालेको महिला प्रधानमन्त्रीको नाराले आफ्नो सत्ता लम्ब्याउने खेल नखेलान् भन्न सकिने स्थिति पनि छैन। तर ओलीले महिला प्रधानमन्त्रीको रूपमा गरेको प्रोजेक्सन भने रोचक छ।
म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ, अलिकति तयारी गर्नुपर्छ। रियालिटीमा मैले अब अहिले 2 महिनामा 3 महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुनसक्छ, तर छिटै बनाउने तयारी बारेमा सोचिराखेको छु।
कंग्रेस आन्तरिक विवादमा भए पनि छलफल र बहस पनि अत्यन्तै गम्भीरतापूर्वक गर्ने गरेको देखिन्छ। कंग्रेस सभापति देउवा आफूसँग भएको बहुमतको डन्डा चलाउने अन्तिम तयारी गरे पनि सकेसम्म सहमतिको वातावरण बनाउने र वातावरण बनाउन अभ्यास गरेको सन्देश दिन चाहन्छन्, जसका कारण निरन्तर रूपमा देउवा निवास बुढानीलकण्ठमा शीर्ष नेताहरूको जमघट चलिरहेको छ। गगनको प्रस्तावमा आंशिक सहमति। गगन थापाले चुनावी गठबन्धन नगर्ने भन्दै उचालेको विषयलाई कंग्रेसले तत्काल भाषा परिमार्जन गरेर पेश गर्ने तयारी अन्तिम चरणमा पुर्याइएको चर्चा छ। पार्टी संगठन निर्माणमा जुट्ने र कंग्रेसको एकल बहुमत आउने स्थिति सृजना गर्ने भन्ने शब्द राखेर अघि बढ्ने सहमति जुटे पनि फाइनल टच दिन आइतबार 1 बजे फेरि बैठक बस्ने कंग्रेसको तयारी छ। गगन थापाले राख्दै आएको चुनावी गठबन्धनको सेटलमेन्ट चलाखी पूर्वक गर्न खोजिएको देखिन्छ भने गगनले पनि पराजय भोगेको अभ्यास नहुने गरी गृहकार्य गर्न खोजेको स्थिति छ। उसो त गगनको प्रस्ताव परिमार्जनसहित पेश हुने दावी समेत गरिन्छ। विश्वप्रकाशको प्रतिवेदन यथावत। विश्वप्रकाशले एक्जिट पोलिसीलाई प्रमुख विषय बनाएपछि त्यो देउवा विरुद्धको षड्यन्त्र नै ठानेको संस्थापन पक्षले अघि बढाउन कुनै सकारात्मक सन्देश नै नदिएको बताइन्छ। यस्तोमा विश्वप्रकाशले गरेको प्रस्ताव तत्कालै यथावत रहने र कुनै निर्णय प्रक्रियामा नजाने सम्भावना बलियो बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।